Welcome छ तपाईँहरूलाई यहाँनिर जङ्गलमा। यो खालको चाहियो नि त, ऊ क्यामेराम्यान हेर्नु यतिको चाहिँ हुनुपर्छ क्या, यतिको हुनुपर्छ। देख्नु नि क्यामेराम्यान भएपछि यतिको चाहिँ मेहनत हुनुपर्छ, अनि मात्रै भिडियो राम्रो आउँछ। फेरि क्यामेराले चाहिँ एकदमै राम्रो दिइरहेको हुन्छ, अनि मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ फेरि राम्रो निस्किनुको लागि। क्यामेरा फोन नराम्रो होइन, मान्छे पनि राम्रै हुनुपर्छ। ए दिदीले त
तिहार हो क्या भाइहरू।
तिहारको दिदीले चाहिँ यहाँ तिहारको भाग हामी सबैजनालाई चाहिँ अब हाम्रो के अरे टिकाको दिन के अरे ड्युटी परेर चाहिँ अलिकति एक दिन लेट भयो।
ड्युटी भएर हामी
अब एक ठाउँमा दायाँ बायाँ होला नि।
हजुर म ए केही हुँदैन, केही हुँदैन। ओइ के गर्छ फेरि एउटा ऊ यहाँबाट खिचौँ न त, चर्च देखायो अरे के भएको छ र जिन्दगानीमा। दामी छ है, दामी छ। हेर्न चाहनुहुन्छ म देखाउँछु। ओ कुन गीत हो यो?
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
Welcome छ है। हामी चाहिँ आज यहाँ पाहुना आइरहेको छौँ है हाम्रो यहाँ दिदीकोमा। अब दिदी दाइ सबै साथीभाइ हामी सबैजना चाहिँ पाहुना आज हामी नयाँ ठाउँमा आएछौँ। लगभग 60-70 किलोमिटर टाढा चाहिँ पाहुना आइरहेको छौँ। अब यहाँनिर हेर्नै राम्रो ठाउँमा आइसकेको छौँ। हेर्दैन खोर्सानीहरू रायो सागहरू चाहिँ दिदीले पुरै यहाँ रोप्नु भएको रहेछ। अब हामी इन्ट्री हुँदैछौँ, छिरौँ ल है। हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ दिदीले एकदमै तयारी गरिरहनु भएको छ यहाँ भाइहरूको लागि, दाजुभाइहरूको लागि, सबैजनाको लागि। यहाँनिर यहाँ दिदीको तर्फबाट, हाम्रो अर्को दिदीको तर्फबाट हामी यहाँ छौँ सबैजना। अब यहाँ हामी पाहुना भएर चाहिँ सबैजना माइतीहरू आएको छौँ। सेलरोटी चाहिँ एकदम मजाले बनाउनु भएको रहेछ दिदीहरूले। हेर्नु है सेलरोटी चाहिँ,
अघि सुरुमा यो राम्रो देख्दै अहिले झन्
सेलरोटी खानुपर्छ है। अलिकति त्यो अस्ति मेन भयो क्या हामीले बनाएको चाहिँ, त्यो मैदा जस्तो भयो क्या, खस्रो हुनुपर्छ क्या।
टिका लगाएको
पनि सानो भिडियो बनाउनु
ल यहाँनिर अब
तपाईँको साथी नआउने भयो, पर्खिने एकछिन यत्तिकै बस्ने हो।
अगाडि राखेर सक्यो दिदीलाई।
भिडियो कलै देखाइदिनु, पर्खिरहेको छ अरे भन्नु पऱ्यो।
ल साइला।
हामी फोटो खिच्दै बस्ने बरु।
अब यतिकै लिनु भाइ ल, म यतातिर है पुगेन अलिकति।
Welcome.
चिसो के तातो खानु पाएँ सेवाइदिनु।
ए दिदीले त
तिहार हो क्या भाइहरू।
तिहारको दिदीले चाहिँ यहाँ तिहारको भाग हामी सबैजनालाई चाहिँ अब
चङ्मले राख्नु।
हाम्रो के अरे टिकाको दिन के अरे ड्युटी परेर चाहिँ अलिकति एक दिन लेट भयो।
ड्युटी भएर हामी ल साथीहरू, हाम्रो चाहिँ प्योर तिहार चाहिँ आज हुँदैछ। तिहारको दिन चाहिँ हाम्रो दिदीको काका खासै मनाउन पाइएन, परदेशी जीवन यस्तै हो।
कुर्नै पर्दैन। दिदी बहिनीहरूसँग भेटघाट हो,
आज चाहिँ हामी यसो युरोपमा
त्यस्तै हो।
यस्तै छ।
ओ नयाँ ठाउँ, नयाँ ठाउँ हेर्नु होला यहाँनिर यस्तो दामी छ यार, पहाड पर जङ्गल। यात्रा हाम्रो अब अर्को डेस्टिनेसन अब यहाँ माथि हेर्नु होला, पहाडको माथि चाहिँ जानुपर्ने हुन्छ आजको। यो माथि देखेको डाँडा हामी जाँदैछौँ नयाँ ठाउँ। यो ठाउँको नाम चाहिँ के हो भाइ?
किन हाँसेको?
सही रहेछ है यतातिर चाहिँ गाउँ स्विजरल्यान्ड हेर्नु है यहाँनिर
अझै यो जब स्नो
सही भ्यू रहेछ यता चाहिँ देखिने रहेछ। ल है हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ है। यहाँ सबैजना यता दिदीहरू हुनुहुन्छ, हाम्रो दाई। नयाँ ठाउँमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। लु जाउँ अब हामी यता। एक टिकट काट्नुपर्छ कि यो स्पिकर भित्रै छ,
घरमै गाडीमा
त्यही छ है, गाडीभित्रै छ। त्यो पछाडि तिम्रो सिटको त्यो पछाडि छ है, त्यो यस्तो उमा भित्र ग्यापमा। स्पिकर अब को नि त
छोड्दैन, आउन अलि पछि ल्याउन।
ल मजाको ठाउँमा आइसकेको छौँ है हामी यहाँ सर होइन।
एकदम रमाइलो ठाउँ रहेछ।
यहाँनिर हाम्रो दिदी बहिनी सोल्टिनी के के पर्नुहुन्छ। ए यहाँ त फोटो सेसन पो रहेछ त, सही रहेछ। ल welcome छ तपाईँहरूलाई यहाँनिर जङ्गलमा। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब हामी एकदमै नयाँ ठाउँमा सबैजना आइसकेको छौँ। यहाँनिर हेर्नु होला कस्तो राम्रो, यहाँदेखि चाहिँ कुद्यो भने एकैचोटि तल पुगिने रहेछ। हेर्न चाहनुहुन्छ म देखाउँछु। ओ हेर्नु होला, आमामा यो हो नि त, यो हो नि त। जुम गरेर देखाउनु। हेर्नु यो चाहिँ यहाँको के भन्छ कपुरथान कपाल छ।
यता शिव आउला ल रसियाले दिएको
ए यहाँ त मान्छे रहेछ त।
यो खालको
ओ कडक छ यो, कडक छ है, कडक छ। सेतो त राम्रो त हो नि, सेतो त राम्रो त। हाम्रो फेरि अर्को ट्रेकिङ स्टार्ट भइसकेको छ। अब हामी यहाँदेखि चाहिँ गाडीदेखि चाहिँ ओर्लेर फेरि हिँड्दै जाने भइरहेको छौँ। यहाँ हामी अरू चाहिँ गाडीमा गयो, हिँड्नु नसक्नेहरू चाहिँ, तर लास्टै चिप्लो रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ। हामी छौँ यहाँनिर दाइ भाइ दिदी बहिनीहरू। ओए लास्टै चिप्लो रहेछ पानी परेर। अब हामी यहाँदेखि तल जङ्गलको बाटो त्यो माथि, यहाँ चाहिँ तल चाहिँ चर्च छ अरे, एकदमै ठुलो चर्च, तल घर छेउमै हो, जाँदैछौँ। होइन अलि लड्यो भने केही हुँदैन, यहीँ नै बस्ने हो। अलिअलि बस्छ, छाप त्यति नै हो। अब हेरौँ यहाँको चर्च घुम्नुपर्ने, तर त्यहाँनिर एकदमै ठुलो चर्च जस्तो लागिरहेको थियो अघि हेर्दाखेरि। ए अटम के हो अटम भन्ने, यो त लाइट बाटो बाटो राख्दैछ मजाले। रान्दै हराउनु भयो है, बस्नुहुन्छ है, आउनु।
अब एक ठाउँमा दायाँ बायाँ होला नि फेरि हुँदैन है चिप्लोमा।
हजुर म ए केही हुँदैन, केही हुँदैन। ओइ के गर्छ फेरि एउटा, के हिँड्नु सकेन, लट्ठी बोक्दैछ त। छ्या चाहिँदैन त्यस्तो, झन् लड्छ अहिले, अहिले लड्यो भने गाडिन्छ फेरि। हिँड्नु चाहिँ मजा हुन्छ जङ्गलको बाटो।
अलिकति मजा चाहिँ तातो लागेपछि चाहिँ छुट्टै हुन्छ र चिप्लो चाहिँ लास्टै चिप्लो रहेछ पानी परेर। जङ्गलको बाटो लाइटहरू मजाले राख्दै रहेछ बाटो बाटो हेर्नु त्यस्तो मजाले टक्क टक्क बाटोमा लाइटहरू। यो ठाउँको नाम चाहिँ के हो, ठाउँको नाम चाहिँ थाहा भएन, ठाउँको नामै थाहा भएन। दिदीहरू बस्ने यहाँ बस्ने ठाउँको नाम चाहिँ के हो एक्ज्याक्टै सोधिएकै छैन यार। अघि म्यापमा पनि साथीले मात्रै हेरेको के हो। जङ्गलको बाटो आनन्द छ है, हेर्नु सक्नुहुन्छ। यहाँ माथि आउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, साथीभाइहरू। अब एकैचोटि तपाईँहरूलाई तल चर्च पुगेर म देखाउने छु है त मजाले। हामी चाहिँ आइपुग्यौँ, थोरै 5 मिनटको हिँडाइपछि हामी आइसकेको छौँ। स्विजरल्यान्डको भाइब्स दिन्छ यहाँनिर चाहिँ क्या, यो एरियातिर चाहिँ त्यस्तो लाग्यो मलाई, किनभने सही छ। यहाँ हेर्नु न, यो पारीको भ्यूहरू हेर्नु सक्नुहुन्छ। घाम लागेर अलिक टल्किरह्यो होला। स्विजरल्यान्डको भाइब्स दिइरहेछ, स्विजरल्यान्डको भाइब्स दिइरहेछ यहाँनिर चाहिँ। आमामामा, तर यो कन्स्ट्रक्सनको काम चलिरहेछ यो चर्चमा चाहिँ। अब युरोपमा घुम्ने हेर्ने लाइकको र हेर्ने भनेकै यस्तै हो, चर्चहरू नै हुन्छ ठुल्ठुलो है, त्यही नै हो यहाँको आकर्षण भनेकै होइन। देख्न सक्नुहुन्छ यो के अरे स्विजरल्यान्डको भाइब्स दिन्छ यो ठाउँहरू हेर्दाखेरि यार, यस्तो मजाको छ। मिनी सिटी रहेछ यो चाहिँ। यहाँदेखि चाहिँ जाग्रेब धेरै टाढो पर्छ। हामी यो माथिको माथि जङ्गलको बिचबाट यो तलको भ्यू हेरेर चाहिँ आएको। हाम्रो यी दिदी बहिनीहरू यता आउँदै हुनुहुन्छ। यो हेर्नु न, यो रुखहरू जब जति अब पातहरू झर्दै गयो, अब विन्टर लाग्यो सबै यो पातहरू झर्छ, तर पातको कलरहरू यस्तो मजाले आउँछ होइन। ओरेन्ज, रेड, ब्लू, ए ब्लू होइन, येल्लो, थरी थरीको कलरको बनिन्छ यो पातहरू, एकदम दामी हुन्छ। यहाँ यस्तो जङ्गल आनन्द छ। 3:30 देखाइरहेको छ घडीमा, कि 4 हो, 3:30, 4, 3:30 भएको कि कति बजेको घडी हेर्नु एनिमल हेर्नु यस्तो दामीको रहेछ। यो चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको छ, तर देखाउँछु म तपाईँहरूलाई यहाँको भ्यू। ब्याकग्राउन्डमा मेरो घाम आइरहेछ, त्यही भएर राम्रो आइरहेको छैन होला भ्यू चाहिँ, सक्नुहुन्छ। जाउँ अब चर्च त बनिँदै रहेछ त, फोटोसोटो खिच्नुपर्छ होला, फोटोसोटो। यो ठाउँको नाम एक्ज्याक्ट के हो भन्ने नै थाहा भएन मलाई, के हो, पोगिन्युनले हो कि के हो, पोस्तेनो हो कि के हो, एक्ज्याक्ट नामै थाहा भएन। ए यो सिधा त होइन नि होइन, यहाँ फोटोसोटो खिचौँ न त, आउनु ऊ यहाँबाट खिचौँ न त, चर्च देखायो अरे के भएको छ र जिन्दगानीमा। दामी छ है, दामी छ। यता पानीको फोहोर आऊ, तिन भाइ त यता आउँदै आइपुगिसकेको छ। दामी सिटी रहेछ यहाँ चाहिँ, क्लिन छ, क्लिन छ, क्लिन एकदम क्लिन छ है सिटी चाहिँ। सिटी भन्दा अब जस्ट गाउँको सिटी अलिकति क्लिनै हुन्छ, सही सिटी मेन सिटीहरूभन्दा चाहिँ सफा हुन्छ। यो जङ्गलको बिचमा छ आनन्दको। हाम्रो यता टोलीहरू गाडी तल राखेर आइसक्नु भएको छ। हाम्रो चाहिँ फोटो सेसन चलिरहेछ यहाँनिर। हाम्रो टोलीहरू यहाँनिर फोटो सेसनमा चाहिँ एकदमै व्यस्त हुनु। माथि डान्स हेर्नु होला, डान्स हेर्नु है यहाँनिर हो एकदम। यहाँ चाहिँ टिकटक स्टारहरू उहाँ चाहिँ हुनुहुन्छ, वरिष्ठ क्रोएसियाको हो। हो सकिन्छ त नि यहाँ, ल हेर्नु सक्नुहुन्छ है। ऊ यता मोडल यता हेर्नु, ऊ यो खालको चाहियो नि त। ऊ क्यामेराम्यान हेर्नु, यतिको चाहिँ हुनुपर्छ क्या, यतिको हुनुपर्छ। ऊ देख्नु नि क्यामेराम्यान भएपछि यतिको चाहिँ मेहनत हुनुपर्छ, अनि मात्रै भिडियो राम्रो आउँछ। फेरि क्यामेराले चाहिँ एकदमै राम्रो दिइरहेको हुन्छ, अनि मान्छे चाहिँ ह्यान्डसमै हुनुपर्छ फेरि राम्रो निस्किनुको लागि। क्यामेरा फोन नराम्रो होइन, मान्छे पनि राम्रै हुनुपर्छ, त्यही भएर पनि राम्रो निस्किन्छ। क्यामेरा फोनको दोष हुँदैन। यता हेर्नु अब कुन गीतमा हो थाहा छैन। हामी चाहिँ अब हेर्नु है कुन डान्स हेरौँ अब तिनजनाको डान्स हेरौँ यहाँ बसेर हेर्नुपर्छ। डान्स हेर्नु त डान्स कस्तो चाहिँ डान्स हान्ने रहेछ है त तिनजनाको। यता दिदीले खिच्ने, यता बहिनी भाइहरू डान्समा रेडी हो। ल त खोइ त डान्सै स्टार्ट भएन त हौ। 1 3 गो। कुन गीत हो यो? उहिले बाजेको पालामा मकै छैन डालामा, लाली चढ्यो क्यामादु तिम्रो गालामा भन्ने गीत जस्तो छ। के गीत हो थाहै भएन।
माथि रोकिरहेछ मान्छे आउँछ भने गाडी।
कहाँ आउनु? यहाँनिर प्रेग्राडामा छौँ हामी, क्रोएसियाको प्रेग्राडा। तपाईँहरू को को हुनुहुन्छ प्रेग्राडाबाट? यहाँ हेर्नुलाई दामी छ, दामी ठाउँ छ है। प्रेग्राडामा छौँ हामी। पिचको माथि लिनु भन्दैछ क्या हो? पिचको माथि लिनु भन्दैछ क्या भन्दैछ। यहाँनिर म फोटो खिच्ने, यता खिच ल, यता पनि एउटा दिने, ठ्याक्क यहाँनिर यता पनि एउटा खिच्ने।
कस्तो फोटो?
हेर्नु है प्रेग्राडाको सिटी हेर्नु सक्नुहुन्छ, एकदमै बवाल छ यता। हो, हामी चाहिँ प्रेग्राडामा छौँ, क्रोएसियाको प्रेग्राडा भन्ने ठाउँमा को को हुनुहुन्छ होइन? एकदमै यहाँनिर चाहिँ होला सायद धेरैजना नेपाली हुनुहुन्छ होला। एकदमै राम्रो सिटी रहेछ, राम्रो ठाउँ। हामी फर्स्ट टाइम आएको। आज चाहिँ हाम्रो यहाँनिर इन्भाइट तिहारको इन्भाइट त्यो दिदीहरूले गर्नुभएको थियो, त्यो भएर हामी चाहिँ आएको थियौँ साथीभाइ दिदीबहिनीहरू सबैजना। एकदमै राम्रो लाग्यो भ्यूहरू हेर्नु न, यस्तो दामी छ, एकदम सही छ, हेर्न सक्नुहुन्छ। सही लाग्यो मलाई चाहिँ प्रेग्राडाको यो ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ, अब खानासाना खाएर चाहिँ हामी यहाँबाट निस्किन्छौँ। खानासाना खाएर चाहिँ यहाँबाट हामी निस्किनेवाला छौँ। डान्स हुँदैछ हाम्रो भाइ बहिनीहरूको यहाँनिर प्रस्तुति राम्रो जाँदैछ। हाम्रो दर्शकमा हुनुहुन्छ, हामी यता छौँ दर्शकमा।
भात धेरै खाएँ।
नाच्नु सबैजना नाच्नु न। नाच्नु तपाईँ पनि।
साइला अरे के सेलाएको तिमी? दिन्छ है हाम्रो भाइ यहाँ दिदी बहिनीहरू चाहिँ एकदम रमाइलो गर्दै आज, रमाइलो हो।
हातले बनाउनु पऱ्यो नि चस्मा।
मेरो पनि सकिसक्यो।
फेरि भात पकाउनु पर्ने भने
फेरि भात राम्रोसँग टन्नै
हो। अनि मैले पड्किन आँटेको
हट क्या हट।
मा पुरो हट।
ओइ
प्रेसर आएछ, प्रेसर आएछ है, प्रेसर आएछ।
छैन, प्रेसर त नर्मलै छ, सानैदेखि यस्तै हो।
जाडोमा त
बच्चैदेखि त्यस्तै हो मेरो।
जाडोमा हिटर चाहिँदैन, जाडोमा हिटर चाहिँदैन।
हिटर त कहाँ जाने?